जय प्रेम। लभिजम टक सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता उर्मिला वाइबा हार्दिक स्वागत गर्दछु र आजको हाम्रो यो बसाइमा प्रेमवाद दर्शनका अति नै आदरणीय श्रद्धेय सेन मुन्धुम गुरुज्यू आज हाम्रो माझमा हुनुहुन्छ र उहाँ जुन प्रेमवाद दर्शनको अर्थात् गुरु हजुरको सुरुवात कालको यात्रादेखि नै उहाँ गुरु हजुरसँग यात्रा गरिरहनु भएको छ। प्रेमवाद दर्शनको इतिहासमा हेर्ने हो भने उहाँ एकदमै सुरुवात कालदेखिको एउटा इतिहास पनि उहाँ बोक्नु भएको गुरुज्यू हुनुहुन्छ र आजको यो हाम्रो बसाइमा हामी गुरु हजुरसँगै सम्बन्धित केही विषयहरू र उहाँको केही अनुभवहरू आज हामी सुन्नेछौँ र आउनुहोस् आजको यो बसाइमा ढिला नगरिकन गुरुजीलाई हामी स्वागत गरौँ। गुरुज्यू, हजुरलाई हाम्रो लभिजम टक सोमा धेरै धेरै स्वागत छ।
स्वागत।
गुरुज्यू, अनि हजुरलाई कस्तो छ अहिले? हजुरको अवस्था कस्तो छ? हजुर ठिकै हुनुहुन्छ?
अहिले ठिकै छु अहिलेसम्म भगवानको कृपाले।
ए, अनि हजुर कति वर्ष पुग्नुभयो?
अहिले मेरो उमेर 1995 सालको हो। अहिले 86देखि 87मा लागिरहेको छु यो फागुनदेखि हजुर।
ए हजुर, आज चाहिँ अब हामी गुरु हजुरकै विषयमा हजुरलाई बेसी हामी जान्न चाहेको नि। हजुरले चाहिँ गुरु हजुरलाई कहिले भेट्नु भएको, कति सालमा भेट्नुभयो?
2057 सालमा भेट भएको हो।
गुरुज्यू, जब हजुरले गुरु हजुरलाई भेट्नुभन्दा अगाडि चाहिँ हजुर कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
हजुर। त्यति बेला भन्नुपर्दा त म त एउटा पट बाँझो भन्दा पनि बाँझो भन्थ्यो पुर्खाहरूले, बाँझो भन्दा पनि चम्रो खालको, म खतरा खालको, कसैले नटेर्ने, बदमास जस्तो पनि, जाँड रक्सी पनि खान्थेँ, मासु पनि खान्थेँ, हरेक चिज गर्थेँ।
हजुर हजुर। ए हजुर, पहिला हजुर खतरा मान्छे हुनुहुन्थेछ नि,
हजुर, सखुवाको रुख जस्तो
सखुवाको रुख जस्तो दह्रो हुनुहुन्थ्यो।
डर
अनि गुरुजी मैले सुनेको हजुर त पहिला त नि खतरा होइन डन जस्तो हुनुहुन्थ्यो अरे नि त, हो?
हो, बिल्कुल हो। मेरो त मैले खुकुरी नाचाउनु पर्यो भने 100-150 जना युवाहरू तर्सेर भाग्थ्यो क्या।
अहिले पनि भाग्नुहुन्छ?
अहिले त अब म त सक्दिनँ होला, मैले अलिकति देखाउनु त नाटक त देखाउनु सक्छु, तर उहाँहरू भाग्दैन होला अहिले चाहिँ।
अब हजुर त गुरु हजुरलाई भेट्नुभन्दा अगाडि त खतरा मान्छे हुनुहुन्थेछ होइन?
हजुर हजुर
अनि अब त्यस्तो खतरा डेन्जर अब खुकुरी चलाउने व्यक्ति हजुर हुनुहुन्थ्यो होइन? अनि अहिले चाहिँ अब गुरु हजुरलाई चाहिँ हजुरले कसरी चाहिँ अब गुरु हजुरको यात्रामा हजुर हिँड्नु थाल्नुभयो? अनि त्यस्तो खतरा मान्छे चाहिँ हुन्थ्यो, अहिले त हजुर गुरुज्यू हुनुहुन्छ होइन?
हजुर।
अनि कसरी चाहिँ हजुर अहिले यसरी हुनुभयो गुरुज्यू?
जसै गरे पनि जे गरे पनि गुरु एउटा भगवानको रूपमा आएको रूप देखेर अनि गुरुको एउटा महान बानी अलिकति राम्रो लागेर अनि उहाँको सोच विचारहरू राम्रो सोच गरेर हामीलाई अभिषेक गरेपछि मैले जाँड रक्सी, मासु मांस इत्यादि, बदमास इत्यादि मैले छोडिहालेँ। त्यही दिनदेखि मैले त्याग गरिहालेँ। एउटा भगवानको छोराको नाताले गर्दाखेरि मैले त्यागिहालेँ त्यही दिनदेखि।
ए हजुर गुरुज्यू, अनि हामीले पनि सुनेको कि गुरु हजुरले अब धेरै पोखरीहरूमा झन्डाहरू राख्नु भएको भनेर होइन? अनि अब त्यसमा त हजुर आफै पनि सँगै उहाँसँग हिँड्नु भएको थियो नि त, अनि हजुरको पनि कति अनुभवहरू छ, अनि हामी अहिले त्यो सुन्नु चाहन्छौँ। गुरु हजुरले कुन कुन पोखरीमा झन्डाहरू राख्नुभयो अनि त्यहाँ के के भन्नुभयो उहाँले?
अब पोखरीमा थुप्रैमा गाडेको छ अहिले, सल्पा पोखरीमा अनि भुते पोखरीमा, हाम्रो पाँच थरको जलजले पोखरीमा, अनि इलामको माई पोखरीमा, अनि सिक्किमको चिचिबिरे पोखरीमा, तिम्बु पोखरीमा, पाँच थरको ताप्लेजुङको सिमाना तिम्बु पोखरीमा, अब त्यस्तो झन्डाहरू त थुप्रै ठाउँ लगाएको छ।
जलजले।
अनि वासङलुङमा झन्डा लगाउनु भएको छ। कुरा त्यस्तो छ।
ए हजुर गुरुज्यू, यो भूते पोखरीको चाहिँ अलिकति हजुरले भनिदिनुहुन्छ कि त्यहाँ के के भएको थियो?
ए भन्नुहोला, हुन्छ हजुर। भुते पोखरीको यस्तो छ, गाउँको ताप्लेजुङको गाउँलेहरूले दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्थ्यो, यो भुते पोखरीमा तकरिबन 20-25 वटा मान्छे पशु प्राणी अनि चाराचुरुङ्गी गर्दा 20-25 जना भएको छ, उहाँले खाइहालेको भनेर भन्नुहुन्थ्यो। अनि गुरु हजुर त अब मभन्दा पनि पहिले नै उहाँ एक दफा पुग्नुभएको हो।
ए हजुर।
दोस्रो दफा चाहिँ को कुरा चाहिँ गुरुले एउटा मान्दोल झ्याम्टा के अरे डम्बरहरू बनाएर सबै त्यहाँ चढाएको धाजा चढाएर गुरुसँग के अरे भूते पोखरीसँग लडाइँ गरेको, ठुलो लडाइँ गर्नुभयो।
ए
त्यति बेला हामीलाई यात्रीहरूलाई एकदमसँगले उता फर्केर ओमकार गर्नु है भनेर भन्नुभएको थियो।
ए
हामी त्यसो गरेर ओमकार गर्दै उता बस्यौँ। अनि भरे फेरि तपाईँहरू यता फर्केर आउनु भनेपछि ठिक भयो भनेपछि हामीलाई बोलाएर त्यो भूते पोखरीमा गर्नुभयो।
ए हजुर। अनि हामीले चाहिँ अब हामीलाई पनि एउटा जिज्ञासा नि, अब त्यतिखेर त हामी थिएनौँ, अनि अब हामी जन्मेको पनि थिएन होला सायद त्यतिखेर त है।
हजुर,
अनि एक दुईवटा चाहिँ अनि अझै सुन्नु मन परेको नि गुरुज्यू। अनि यता हाम्रो ओसालुङको थोरै, ओसालुङमा के के भएको थियो?
वासाङलुङ भनेको 4 पाटे 3 पाटे ढुङ्गा छ, 200 मिटरभन्दा अग्लो छ,
ए
200 मिटरभन्दा अग्लो छ। त्यहाँमाथि हाम्रो केस जस्तो जङ्गल छ, अनि ऊ चार तिनैपट्टा चिल्लो छ। अनि त्यो ठाउँमा त्यो झन्डाहरू गाड्नुभन्दा पहिले गुरु हजुरलाई ताप्लेजुङवासीले, गाउँलेवासीले, जन्ने मन्नेले गुरु हजुरलाई त्यहाँ मङ्निसा लगाउँछ भन्दा बिजुवाहरू 20 जना जस्तो भएर परेवा खसीहरू लगेर काटेर गुरु हजुरले मङ्निसा नलगाओस् भनेर गर्नुभएको।
ए
तर त्यो उनीहरूले गर्नु सकेन।
हजुर।
र पछिबाट अब भन्नुपर्दा हामी त्यसको कथाहरू लामो छ। सभा पोखरीमा हामीले गुरुले झन्डाहरू गाडेर पछि फर्किँदा मात्रै वासालुङको कामहरू आयो। तर पनि त्यो भए सकिहालौँ। त्यो वासाङलुङमा चाहिँ अब गुरुले भन्नुहुन्छ, अब त्यसको फेदमा गएर हेर्दाखेरि हामी 6-7 जना लानुभयो, के अरे चुज गरेर लानुभयो गुरुले।
हजुर।
अनि अझै त्यहाँदेखि पनि 2 जना चुज गर्नुभयो।
ए
2 जनामा म एउटा, अर्को एउटा साथी थियो। अब यो वासाङलुङमा चढ्नुपर्छ भन्ने हामीलाई पनि आह्वान गर्नुभयो गुरुले।
ए
तर एउटा साथीले चाहिँ इन्कार गर्नुभयो अनि फेरि गरेन। अन्त मैले भने गुरुलाई, होइन, अब ताप्लेजुङवासीले तपाईँलाई यस्तो भनेको छ, झन्डाहरू लगाएन भने तपाईँलाई फर्किनु नदिने भनेको छ, त्यो कुरामा के गरौँ भनेर सल्लाह गऱ्यौँ। उहाँले भन्नुभयो हुन्छ, त्यसो भने म गएको गएकै गरौँ त भनेर सोध्नुभयो। भन्नुको तात्पर्य त्यसको गहिरो छ, महत्त्वपूर्ण होइन।
हजुर।
अब मान्छेले भन्छ होला उडेर गयो कि के होला भन्छ, होइन, तर शक्तिले चाहिँ हो। ताप्लेजुङवासी मिडियाहरू सेन्टर आएर फोटो खिच्नै पर्यो, हेर्नै पर्यो। अब ठिकै छ, वासाङलुङमा झन्डा लागिराखेको छ। त्यस कारणले फेरि उनीहरूले विश्वास गर्नुभयो। त्यहाँदेखि हामी खुसी भएर फेरि हामी आएको छौँ। त्यस्तोहरू छ है। गुरु हजुरको शक्तिले चाहिँ त्यतिसम्म गर्नुभएको।
ए हजुर, एकदमै। अनि त गुरुजी हामीले पनि सुनेको चाहिँ थियौँ कि, अनि त्यो अब ढुङ्गा चाहिँ कस्तो खालके भन्दा त्यहाँ चाहिँ अब मङ्कीहरू पनि चढ्नु नसक्ने खालके त्यस्तो छ भनेर सुनेको थियो।
हजुर
अनि त्यस्तो ठाउँमा पनि अब गुरु हजुरले झन्डा राख्नुभयो है। अनि एकदम यो त अलि के भन्छ नि मिराकल्स अनि इन्ट्रेस्टिङ खालके क्या गुरुज्यू, अझै सुनौ सुनौ लाग्ने नि। गुरुज्यू हजुरसँग फेरि पनि म जुन अब सुरुवात कालमा नै फेरि म अलिकति फर्किन चाहन्छु, त्यसै सन्दर्भमा हजुरलाई प्रश्न गर्न चाहन्छु। अब केही न केही एउटा हामीले काम गरिसके पछाडि चाहिँ त्यसको केही न केही उद्देश्य हुन्छ नि त गुरुज्यू।
हजुर।
अनि त्यसमा चाहिँ गुरु हजुरले चाहिँ अब झन्डा राख्दै गर्नु हुँदाखेरिको उद्देश्य चाहिँ अनि के थियो गुरुज्यू?
गुरु हजुरको भिजन, गुरु हजुरको विचारधारा, गुरु हजुरको आध्यात्मिक दर्शन लिएर संसारमा विकृति विसङ्गतिहरू थुप्रै भएको थियो, भइरहेको छ, भइरहेको थियो। अब त्यति बेला ठाउँ ठाउँमा उहाँले पक्कै पनि हिमाल, पर्वत, पोखरी, डाँडा काँडा सबैमा एउटा मङ्निसा भनेर नाम लगाएको थियो। एउटा मङ्निसा झन्डा लगाउने कार्यक्रम सुरु गर्नुभएको हो विश्वको शान्तिको लागि, विश्व शान्तिको लागि। मान्छेले अब संसारमा मान्छेले मान्छे मारिरहेको छ, मान्छेले मान्छे लडाइँ भइरहेको छ, मान्छेले मान्छेले खानु आँटेको छ। त्यो कारणले गुरु हजुरको सोच विचार र उहाँको दर्शन चाहिँ अब एकदम अपरम्पारको उहाँले झन्डाहरू रोप्नु भएको कुराहरू हो यो कुराहरू।
ए भनेपछि चाहिँ अब मान्छेहरूमा, प्राणीहरूमा सबैमा प्रेम जगाउनुको निम्ति चाहिँ प्रेम भाव होस् भन्ने उद्देश्यको साथमा चाहिँ शान्ति होस् भन्ने उद्देश्यको साथमा चाहिँ गुरु हजुरले त्यसरी झन्डाहरू राख्दै हिँड्नु भएको थिएछ नि गुरुज्यू।
बिल्कुल बिल्कुल।
ए हजुर गुरुज्यू, अब हामीले पहिलाको यात्राहरू त हैन सुन्यौँ, अब फेरि म अर्को प्रसङ्गमा जान चाहन्छु। यत्रो समय अन्तरालसम्म पनि अब हजुर अहिले हिँडिरहनु भएको छ, जस्तै अब गुरु हजुर चाहिँ हजुरलाई कस्तो लाग्छ हैन? अब एउटा उमेरको हिसाबले हेर्ने हो भनेदेखि त अब हजुर त हैन उहाँको बाबा सम्मानको हुनुहुन्छ हैन। अब हामीले चाहिँ कस्तो बुझ्थ्यौँ भने गुरु भनिसके पछाडि चाहिँ आफूभन्दा चाहिँ अलि एजेट हैन, आफूभन्दा चाहिँ अलि ठुलो भने ठुलो हुनुपर्छ भन्ने खालको त्यो हाम्रो मानसिकता छ नि त। अब हजुर त हैन गुरु हजुरको बाबा सम्मानको हुनुहुन्छ, तर पनि गुरु हजुरलाई हजुरले निरन्तर रूपमा अहिले पछ्याइरहनु भएको छ, यसको कारण चाहिँ के होला गुरुज्यू?
उहाँलाई मैले नछोड्नुको कारण चाहिँ के हो, एउटा उहाँ भनेको मातापिताबाट जन्मेको, तर पनि भगवान्ले एउटा आमा पञ्चासुरीको कोखमा पठाइदिएको भगवान्ले। म जस्तै नै सबैले नै बुझ्नु सकुन्, उहाँलाई आशीर्वाद यो धरतीले पनि बुझ्नु सकोस्, झार जङ्गलले पनि, पशु प्राणी मानवहरू जति संसारमा छ उहाँले बुझुन्। मैले बुझिरहेको छु उहाँ एउटा मानवको रूपमा मात्रै हो गुरु हजुर त एउटा भन्नुपर्दा एउटा कृष्ण, राम भगवान, गौतम बुद्ध, महागुरु फाल्गुनन्द, अब सिर्जङ्गाङ त त्यस्तो कुराहरू थुप्रै महापुरुषहरू थुप्रै थियो, उहाँकै अब विचारधारा लिएर आउनुभएको छ र उहाँ त हामीले मान्नुपर्छ पक्कै नै उहाँलाई। त्यस कारणले मैले चाहिँ गुरु भनेर अगाडि लागिरहेको छु। अनि गुरुको वचन के छ भने अमर बाणीमा एक मुठी सास हुन्जेल आस अनि सास हुन्जेल चाहिँ अगाडि बढ्नुपर्छ भनेर भन्नुभएको वचनलाई चाहिँ अगाडि शिरधारै गर्दै म अगाडि बढिरहेको छु। जे भए पनि हजुरहरूलाई पनि त्यस्तै त्यस्तै मेरो वचनले हजुरहरूलाई पनि अमन एकदम तपाईँलाई आवश्यक होस् भन्ने कामना गर्छु। म अरू कुरो त के भन्नु र, अब हजुरले भनिहाल्यो। उहाँलाई त अब बाबु भने पनि, आमा भने पनि, गुरु भने पनि, भगवान् भने पनि उहाँ नै हुनुहुन्छ। धन्यवाद।
हजुर त्यही त, अनि हामीलाई पनि बुझ्ने इच्छा लागेको नि गुरुज्यू। अब फेरि पनि म हजुरलाई अर्को केही मेरो जिज्ञासाहरू म राख्न चाहन्छु। र पहिले र अहिलेको अन्तरालमा प्रेमबा दर्शन यसरी अगाडि बढिरहँदाखेरि चाहिँ समाजमा चाहिँ के कस्तो अहिले प्रभावहरू परेको छ गुरुज्यू, हजुरलाई कस्तो लाग्छ?
धन्यवाद। अब यो कस्तो लाग्छ भन्ने कुरामा चाहिँ अब मलाई भन्दा पनि संसारलाई सोध्नुपर्ने, हावापानीलाई सोध्नुपर्ने, कुहिरोलाई सोध्नुपर्ने, घामलाई सोध्नुपर्ने, जुनलाई सोध्नुपर्ने हो। अब म त अब त्यति बताउन सक्दिनँ। अब गुरु हजुर त्यति बेला र यति बेलाको भनेको त्यति बेला मासु जाँड रक्सी भङ धतुरेमा हिँडेको थियो। अहिले संसारमा गुरु हजुरले जति पनि मानवहरूलाई मानवहरू जस्तो हुनुपर्छ भनेर सबै जात जातिको कुराहरू छोडेर धर्म कर्म भनेको धर्महरू छँदैछ, धर्महरू छोडेर सर्वदलीय भनेर गुरुले यत्रोसम्म अगाडि बढाइरहेको छ। हजारौँ लाखौँजना प्रगतिमा आएको छ। जाँड छोडेको छ कसैले, रक्सी छोडेको छ कसैले, कसैले मासु खान छोडेको छ, हत्या गर्नु छोडेको छ, देवी देउरालीलाई पाती चढाउ गरेर राँगाहरू काट्नु छोडेको छ, खोला नालामा चढाउनु छोडेको छ। धेरै प्रगति भएको छ। मेरो तर्फबाट चाहिँ प्रगति भएको छ, परिवर्तन भएको छ। अझै पनि परिवर्तनबाट अझै पनि परिवर्तन होस् भन्ने शुभकामना मेरो तर्फबाट। गुरु हजुरको चाहना त्यस्तो, अनि अरू पनि सबै मानवहरूको चाहना त्यस्तै होस् भन्ने गुरु हजुरको सोचाइ छ। तर पनि कहाँसम्म हुन्छ, महापुरुषहरू पनि थुप्रै आए त्यस्तो सोच्नेहरू। अहिले गुरु हजुरको जतिको सोच्ने विचारहरू महापुरुषहरू आएको छैन अहिलेसम्म। महापुरुषहरू मेरो धर्म मात्रै ठुलो, मै मात्रै ठुलो भन्ने भएको छ। बिजुवा फेदाङमाहरू त्यस्तै, जन्ने मन्ने गर्ने त्यस्तै, धार्मिक एलम्बीहरू पनि त्यस्तै, मेरै धर्म ठुलो, मै ठुलो, मै मात्रै खाउँ, म मात्रै लाउँ भन्ने भइराखेको बेलामा अहिले गुरु हजुरले धेरै लाखौँ करोडौँ मान्छेहरूलाई सक्षम बनाउनु भएको छ। हजुरहरू पनि सक्षम, म पनि सक्षमै भइरहेको छु। स्याङमी जय प्रेम।
हजुर गुरुजी, एकदमै। अब अहिले त धेरैजना युवाहरू जोडिनु भएको छ। सुरुवातको कालमा, सुरुवातको समयमा हेर्ने हो भने हजुरहरू केहीजना मात्रै उहाँको साथमा हुनुहुन्थ्यो होइन गुरुज्यू? अहिले त हामी धेरैजना जोडिएका छौँ।
हो हजुर, एकदम एकदम एकदम।
अनि अब गुरुज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। जाँदा जाँदै हजुरको, अब मैले हजुरलाई सोध्नु केही छुटेको छ भने, हजुरको केही भनाइहरू छ भने राखिदिनुहोस् न।
गुरु हजुरले कहिले पनि धर्म भनेर अगाडि बढ्नु भएको थिएन। सुरुमा पनि कता कता हावापानी भन्छ, गुरुले त धर्म गर्ने अरे, धर्म नयाँ बनाउने अरे, नयाँ चेन्ज गर्यो अरे, त्यता गर्यो अरे भनेर यो एउटा रुखको, कुहिएको रुखको च्याउले सुनेको कुराहरू। अनि गुरुले कहिले पनि धर्म भनेर अगाडि बढेको छैन। गुरु हजुरले भन्नुहुन्छ, म धर्म होइन, धर्मभन्दा माथि उठेको दर्शनहरू भनेर अगाडि बढेको गुरु हजुरको वचन छ। तर कता कता कुनले भनेको जस्तो आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै गाला, आफ्नै लपेटा, अब उहाँहरूले नै त्यस्तो भन्दै गर्दाखेरि अलिकति मलाई दुःख लागिराखेको छ। र गुरु हजुरलाई लाम्छना लाउनु त उनीहरूकै घुँडा आफै चोट लगाउनु, घुँडा काट्नु हो गुरुलाई लाम्छना लाउनु। गुरुले साँच्चै भनौँ भने दुनियाँ संसारको लागि अगाडि बढ्ने गुरु हजुर। गुरु भनेको त पक्कै पनि उहाँ भनेको एउटा भगवानको छोरा हो, हेर्दा मात्रै मान्छे तर भगवानको छोरा हो भन्ने मलाई लाग्छ। तर हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले कहिले पनि यो हाम्रो संसारमा यस्तो कुरा नगरिदियोस् भन्ने म अनुरोध गर्छु यही मिडिया सेन्टरबाट। र हाम्रो दाजुभाइले गल्ती गरेको छ भने अहिले नै सुधार गर्नुहोस्। हाम्रो दाजुभाइले चित्त बुझ्दैन भने आफ्नै घरमा बसिरहनुहोस्, काम गर्नुहोस्, खेतीपाती गर्नुहोस्। तपाईँलाई के पुगेन, तपाईँलाई पुगेन भने तपाईँहरू सम्पूर्ण रूपमा सोच्ने विचार तपाईँहरूलाई छ दाजुभाइ दिदीबहिनीहरूलाई। तर गुरु हजुरलाई कहिले पनि लम्छना लगायो भने मलाई पनि लगाएको, तपाईँ पनि आफै पनि लगाएको। कुनले भनेको जस्तो नमरे बाँचे दैवले साँचे। फेरि पनि अगाडि कुराकानी गर्दै जाउँ। नसके पनि म एउटा बिस्तारामा बसेर पनि बोल्नु पाऊँ। मेरो अनुरोध छ संसारको मानवहरूलाई म सेन मुन्धुम गुरुबाट एकदम खबरदारी भन्दै म स्याङमी भन्दै यहीँ हुँदैछु, बिदा हुँदैछु। स्याङमी जय प्रेम।
हजुरलाई धेरै धेरै धन्यवाद गुरुज्यू, आज हजुर आइदिनु भयो अनि हजुरको बहुमूल्य समय लिएर फेरि पनि हजुरप्रति हामी एकदम कृतज्ञ छौँ गुरुज्यू।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिखेरसम्म हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरूको फेरि पनि केही जिज्ञासाहरू, अपेक्षाहरू छ भने हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र यति भन्दै आजको यो बसाइबाट म कार्यक्रम प्रस्तोता उर्मिला वाइबा पनि बिदा हुन चाहन्छु। जय प्रेम।